श्रीमान गुमाएकी उनलाई लोग्नी टोकुवा भनेर अनावश्यक आरोपित गरियो। हाम्रो समाजको संस्कार हेर्नुहोस्,
बुवा आमा तडपिनु भएको होला, हामी पनि रातभरि सुतेको छौँ। मैले ऐन भनिसकेँ, अब यस्तो घटना दोहोऱ्याएर नहोस्
सरकारले चाहिँ कानुनमा कुनै पनि हालतमा त्यो दोषीलाई चाहिँ कारवाही एकदम हुनैपर्छ क्या। कुनै पनि ठाउँबाट चाहिँ त्यसलाई चाहिँ कहिले पनि जालझेल गरेर कसैले पनि नगरून्।
अपराधी कोही पनि नछुटोस् भनेर अनुसन्धान एकदम फर्स्ट क्लास तरिकाले हुनुपर्छ भन्ने।
होइन। कति गाह्रो होला होइन। त्यस कारणले मैले यसमा बोल्न सकिरहेको छैन। म रातभरि सुतेको पनि छैन। उहाँको जुन मम्मी रुँदै आउनु भएको छ त्यो हेर्दा झन् मलाई चाहिँ एकदम निन्द्रै लागिरहेको छैन। यस्तो घटना किन घट्छ बारम्बार?
आत्महत्या भन्नेहरूले त्यसको सबुत प्रमाण ल्याउन सक्छन्? यदि सक्छन् र त्यो जायज ढङ्गले आएको छ भने कोही बात छैन, त्यसमा अनुसन्धान हुन्छ।
उनले चाहिँ पैसामा त्यो यस्तो भयो भने भोलि जे पनि हुन सक्दो रहेछ, पैसामा यहाँ खेलबाड नगरिस्, त्यस्ता अपराधी नै हुन्।
म भन्न चाहन्छु, अपराधीलाई खबरदार कसैले पनि जोगाउने कोसिस नगर्नु। अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। अपराधी भनेको अपराधी हो, अपराधीलाई कडाभन्दा कडा कारबाही।
यिनीहरूलाई जेलभित्र सडाएर यिनीहरूलाई चाहिँ गलाएर चाहिँ यिनीहरूलाई चाहिँ मार्नुपर्छ भन्ने मेरो मनसाय छ।
खबरदार, अब कुनै पनि चेलीले सुस्मिता जस्तो मृत्युवरण काहीँ गर्नु नपरोस्। यो तीन त्रिलोक 14 भुवन चारैतिर यो ढङ्गको घटना अब कहिल्यै न।
यस्तालाई क्रप बनाउँछु। आदरणीय पुण्य गौतमजीले पनि भन्नुभयो कि यस्तै तरिकाले चाहिँ हामी आउनुहोस्, तपाईँ पनि बोल्नु, हामी अब अगाडि बढौँ, यस्तो विषयमा हामी अगाडि बढ्ने हो।
हामीले न्यायको निम्ति खबरदारी गर्ने हो। हामीले अन्यायी पक्षलाई ललकार्ने र न्यायको भिख मागिरहेकाहरूलाई अदालतको ढोका ढकढकाउनुहोस्।
मार्नुपर्छ।
सुस्मिताको हत्या वा आत्महत्या अब यो विषयमा गन्थन गर्ने होइन। दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिकामा रहेका अनुसन्धान अधिकृतहरूले स्पष्ट रूपमा तथ्य ल्याउनुपर्छ।
होइन के भिडियो मात्र हेरेर बसिरहनु भएको? सर्लक्कसँगले सब्सक्राइब गर्नु परेन यो परेली फिल्म्सलाई? अनि यो सब्सक्राइब मात्र गरेर चाहिँ हुँदैन है हजुर। ल खुरुक्क त्यो सँगै भएको त्यो घन्टी चाहिँ टिनिनिनिनि पारेर बजाइदिनुहोस् त हजुर, यो मुकुलीको अनुरोध छ।
परेली फिल्म्स फुल्ली इन्टरटेनमेन्ट, सधैँ तपाईहरूकै साथमा।
नमस्कार दर्शकबिनहरू, तपाईँले हेर्दै हुनुहुन्छ परेली फिल्म्स र युवा नेपाल। युवा नेपाल र परेली फिल्ममा आज हामीसँग हुनुहुन्छ पुण्य गौतम र नरनाथ गौतम र साथमा हाम्रो सर पनि हुनुहुन्छ। उहाँको नाम चाहिँ अलिक मलाई पनि कन्फ्युज भयो होइन, हाम्रो सरको नाम हामीहरू सबैजनालाई एकमुष्ट स्वागत छ।
लामा।
धेरै धेरै धन्यवाद सबैलाई, नमस्कार।
नमस्कार हजुर, धन्यवाद।
अनि आज भोलि होइन घटनाहरू घटिरहेको छन्। अहिले एउटा हेटौडामा सुस्मिता हत्याकाण्ड घटिरहेको छ, यो विषयमा तपाईँहरूलाई के लाग्छ? यो हत्या गरिएको हो जस्तो लाग्छ कि आफै हत्या गरिन् कि के लाग्छ तपाईँहरूलाई?
सुस्मिता हत्याकाण्डको विषयले राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि बहुत तरङ्ग ल्याएको छ। हाम्रो नौनारी फत्रकै गलेको छ, ओठतालु खङ्ग्रङ्गै सुकेको छ, मानौ पैताला मुनिको जमिन भासिएको छ, टाउको माथिको आकाश खस्ला जस्तो अनुभूति भएको छ, हजार बिच्छीले डसे जस्तो अथवा राजगोमनले टोके जस्तो पीडा भइरहेको छ। यो असह्य पीडा, यस्तो घटना तीन त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र कतै पनि नहोस् भनेर हामीले कामना गरिरहेका छौँ। हाम्रो कामनाको बावजुद पनि सुस्मिता हत्याकाण्ड अथवा त्यो रहस्यमय उनले मृत्युवरण गर्नु परेको विषयले अहिले सर्वत्र चासो चिन्ताको विषय बनाइदिएको छ। हाम्रो समाज भनेको त माया, प्रेम, करुणा, दया, माया, सद्भावमा आधारित हो। झन्डै 6 महिना अगाडि ट्रिपरले किचेर आफ्नो प्राणभन्दा प्यारो श्रीमान गुमाएकी उनलाई लोग्नी टोकुवा भनेर अनावश्यक आरोपित गरियो। हाम्रो समाजको संस्कार हेर्नुहोस्, एउटी पवित्र चेली, गङ्गा जत्तिकै पवित्र चेली जसको केही पनि दोष छैन, उनलाई समाजमा वास्तवमा त्यतिखेर अबला हुनुको नाताले उनी जब एक्लिएर विधवा भइन् त्यसपछि उनलाई जुन सम्मान दिनुपर्थ्यो तैपनि उनलाई अपमान गरियो। हुँदा हुँदा हुन त दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिकामा रहेका अनुसन्धान अधिकृतहरूले वास्तविक रूपमा हत्यारा को हो, कसरी त्यो घटना घट्यो भन्ने विषयमा साङ्गो पाङ्गो यथार्थ रिपोर्ट बाहिर ल्याउनेछन्, ल्याउनुपर्छ र निर्दोष कोही पनि नफसोस्, अपराधी कोही पनि नछुटोस् भनेर अनुसन्धान एकदम फर्स्ट क्लास तरिकाले हुनुपर्छ भन्ने पक्षमा हामी दह्रो खरो वकालत गर्छौँ। र म तपाईँलाई भन्न चाहन्छु, जो जो अहिले सुस्मिता हत्याकाण्डमा संलग्न भएका छन्, जस्तो कि ससुराको नाम अगाडि आइरहेको छ अनि नन्दको नाम अगाडि आइरहेको छ, म भन्छु कुनै पनि व्यक्ति निर्दोष छ भने ऊ फस्नु हुँदैन, दोषी छ भने ऊ जुनसुकै तब्काको होस्, तहको होस्, जस्तो सुकै स्ट्याटसको होस्, उसको कठालो कराप च्याप बनाएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ, कडा से कडा कारवाही गर्नुपर्छ।
हाम्रो नरनाथजीलाई अर्को प्रश्न के छ, सुस्मिताको हत्या हो कि उहाँको आत्महत्या हो कि हत्या जस्तो लाग्छ तपाईँलाई?
यो प्रष्ट सरसर हेर्दाखेरि यो हत्या गरिएको छ होइन। एकदम उहाँलाई चाहिँ यस्तो चाहिँ तरिकाले चाहिँ भित्र सिलौटोमा किची किची हत्या गरेको छ किचनमा होइन। तर यसलाई चाहिँ कानुनले, न्यायपालिकाले जे जसरी उहाँहरूलाई चाहिँ क्रब्जा बनाएर चाहिँ मृत्युदण्ड बरु कमै सजाय हुन्छ, जन्म कैद चाहिँ गर्नुपर्छ। किन उहाँलाई यस्तो चरम दिदी कति दुःख होला बर बिचरा होइन, कति गाह्रो होला होइन। त्यस कारणले मैले यसमा बोल्न सकिरहेको छैन। म रातभरि सुतेको पनि छैन। उहाँको जुन मम्मी रुँदै आउनु भएको छ त्यो हेर्दा झन् मलाई चाहिँ एकदम निन्द्रै लागिरहेको छैन। यस्तो घटना किन घट्छ बारम्बार होइन? एउटा मान्छेको जीवन के अरे जुन दिन दशा आइसकेपछि कसैले पनि छेक्दैन क्या। त्यो दशा लाएर उहाँको जुन श्रीमान बित्नुभयो, जुन भाइ बित्नु भएछ र त्यसमा चाहिँ आरोप लगाएर चाहिँ होइन यस्तो टोकुवा भन्ने, यस्तो यातना दिदी सिलाउटामा पिसी पिसी चाहिँ उहाँलाई जुन उहाँ त्यत्रो हत्या गरियो। तर उहाँ जुन बुवा र ससुरो बुवा र नन्दले जुन उहाँको जुन हत्या गरिएको छ, त्यसै गरी उहाँलाई चाहिँ कानुन र सरकारले चाहिँ यसलाई क्रब्जा बनाएर उहाँहरूलाई जेलभित्रै सडाउनुपर्छ। मेरो भनाइ यही छ। एकदम गाह्रो भइरहेको छ हजुर। ठिक छ। र उहाँप्रति एउटा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ हाम्रो।
अब म एउटा कुरा थपौँ, म पनि एउटा कुरा थपौँ। मृतक सुस्मिताप्रति म हृदयदेखि नै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छु। कपिल वस्तुकी चेली रहेछन्, हेटौँडामा बिहा भएको, लाउँ लाउँ खाउँ खाउँ उमेरको, जम्मा 25-26 वर्षको त भइन्। उनको सिउँदो मात्रै पखालिएन, उनले यो धरती छोडेर जानु पर्यो। कठै भएर कस्तो स्थिति भयो होला। त्यो ढङ्गले आत्महत्या भन्नेहरूले त्यसको सबुत प्रमाण ल्याउन सक्छन्? यदि सक्छन् र त्यो जायज ढङ्गले आएको छ भने कोही बात छैन, त्यसमा अनुसन्धान हुन्छ। तर तथ्य र प्रमाणहरूले, एभिडेन्सहरूले के देखाइरहेका छन् भने त्यो हत्या हुन सक्ने सम्भावना प्रबल छ। र म भन्न चाहन्छु, कुनै पनि मान्छेले यस ढङ्गले, म अहिले कड्किएर बोले पनि मेरो यो आक्रोशको ज्वालामुखी विस्फोटन भएको म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, यो कुनै फिल्मी स्टन्ट गर्ने कुरा पनि होइन। प्रष्टा प्रष्टी भन्दा हाम्रो समाजमा दया, माया, प्रेम, करुणा, सद्भाव जस्ता चिजहरू निख्रिँदै गएको त होइन। मानवीय संवेदना दुर्घटनामा पर्न खोजेको त होइन। म भन्न चाहन्छु, अपराधीलाई खबरदार कसैले पनि जोगाउने कोसिस नगर्नु। अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। अपराधी भनेको अपराधी हो। अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नुको कुनै विकल्प छैन। बाँकी साथीसँग कुराकानी गरौँ।
ठिक छ, उहाँ पनि हाम्रो हेटौँडावासी हुनुहुन्छ होइन। तपाईँलाई के लाग्छ, आफ्नै गाउँको चेलीलाई यसरी होइन निर्मम हत्या गरिएको छन्, कुटपिट गरेर ससुरा र एउटा नन्दले, त्यही पनि पैसाको लोभमा, उसको इन्सुरेन्स करोडौँ आउने एउटा पैसाको लोभमा एउटा महिलालाई पैसाको कारणले गर्दा हत्या भएको छ। आफ्नै गाउँको एउटा चेली, तपाईँको पनि हेटौँडावासी हुनुहुन्छ, के लाग्छ यस विषयमा तपाईँको भनाइ के छ?
म नमस्कार, मेरो नाम चाहिँ मानकुमार लामा होइन। म हेटौँडा मकवानपुरवासीको नाताले चाहिँ म के भन्छु भने यो उनी कसैको बुहारी भएर आएछ, कसैको छोरी थियो भने मेरो पनि कसैको मेरो पनि बुहारी छन् होइन, बुहारी हुन्छ, मेरो छोरी हुन्छ। यदि म के भन्न चाहन्छु भने यदि मेरै घरमा पनि मैले छोरी लिएर आएछ मेरो घरमा आएपछि मेरो बुढी भयो, कसैको बुहारी भयो भने ऊ पनि कसैको छोरी थियो, कसैको बुहारी भएर आयो भने उसलाई चाहिँ यो नियोजित चाहिँ अब उसलाई घटना घटाएको रहेछ भने उसलाई चाहिँ कुनै पनि ठाउँमा गएर यो कानुन सरकारले चाहिँ कानुनमा कुनै पनि हालतमा त्यो दोषीलाई चाहिँ कारवाही एकदम हुनैपर्छ क्या। कुनै पनि ठाउँबाट चाहिँ त्यसलाई चाहिँ कहिले पनि जालझेल गरेर कसैले पनि नगरून्। यदि कानुनको बल प्रयोग गरेर यदि दुरुपयोग गरेछ भने त्योलाई चाहिँ राम्रोसँग कानुनले चाहिँ उहाँलाई चाहिँ एकदम राम्रोसँग अनुसन्धानको विषयमा ल्याएर चाहिँ उहाँलाई कटघरमा, दोषीलाई चाहिँ कटघरमा उभ्याउन हामी चाहन्छौँ।
कटघेरामा उभ्याउनु दोषीलाई भन्दा पनि किनकि नियम कानुन छ, अहिले त के छ पैसा पेलेर छुट्ने आफ्नै छ। तर तपाईँहरूको एउटा गाउँले, एउटा तपाईँ त्यहीँको स्थानीय बासिन्दा भएको हुनाले तपाईँहरू आफै एकजुट भएर, तपाईँहरू गाउँले एकजुट मिलेर त्यो अन्याय परेकालाई चाहिँ किन न्याय तपाईँहरू दिन सक्नुहुन्न?
हजुर, हामीले चाहिँ यस्तो छ, हामी चाहिँ के भन्छौँ भने हामी त्यहाँदेखि प्रत्यक्षदर्शी भएनौँ, तर त्यहाँको चाहिँ तरङ्गा दुई पक्षको
त्यही पनि तपाईँहरू जानु पऱ्यो नि। तपाईँहरू त बासी, हेटौँडै बासी भएपछि तपाईँ हेटौँडामा त्यस्तो घटना गरेपछि तपाईँ काठमाडौँमा बसेर बोलेर मात्रै भएन क्या, त्यहाँ गएर समस्याको समाधान त गर्नु पऱ्यो नि।
ठिक छ सर। अब म कुनै बेला म भन्नु चाहिँ मेरो स्थानीय चाहिँ हेटौँडा भए पनि म बस्ने चाहिँ काठमाडौँ हो। यदि यस्तै घटना भएर भोलि त्यो ठाउँमा जानु पऱ्यो भने हामी पुण्य सर, हामी नरदान गौतम, हामीले जति पनि सङ्गठन हामी कुनै बेलामा त्यो ठाउँमा गएर हामी सशक्त चाहिँ त्यसको बारेमा हामी आवाज उठाउनेछौँ।
जी र हाम्रो नरनाथ सरलाई के कुरा भन्न चाहन्छु भने तपाईँहरू यहाँ काठमाडौँमा मात्रै बसेर अरूको विरोधहरू मात्रै गर्नुहुन्छ, तपाईँहरू अन्यायलाई चाहिँ तपाईँहरू न्याय दिनलाई तपाईँहरू लागि परिरहनु भएको छ धेरै ठाउँ, तर तपाईँहरू खालि यहाँ बसेर फलानुले यस्तो गर्यो चिलानु भनेर विरोध मात्रै गर्नुहुन्छ, तर त्यो अन्याय परेको ठाउँमा गएर त्यहाँ गएर चाहिँ किन तपाईँहरू ठाउँमा गएर निश्चित तरिकाले न्याय दिन सक्नुहुन्न त्यो पीडितहरूलाई?
हजुर, यसमा के कुरा बुझ्नु स्पष्ट बुझ्नु जरुरी छ भने हामी न्याय दिलाउने कुनै न्यायाधीश पनि होइनौँ, अनुसन्धान अधिकृत पनि होइनौँ। हामीले न्यायको निम्ति खबरदारी गर्ने हो। हामीले अन्यायी पक्षलाई ललकार्ने र न्यायको भिख मागिरहेकाहरूलाई अदालतको ढोका ढकढकाउनुहोस्। न्यायको तराजु बोकेर बस्ने कुनै पनि न्यायाधीश यो युगको गान्धारी पट्टी बाँधेर बसेको धृतराष्ट्र वा त्यो खालको गान्धारी हुन सक्दैन। न्यायको तराजु कतै ढल्किनु कोल्टिनु हुँदैन भनेर स्पष्ट रूपमा हामीले खबरदारी गर्ने यो हाम्रो दायित्व हो। किन गएका छैनौँ? हामी फिल्डमा गएका छौँ। जस्तो कि तपाईँलाई थाहा छ, चितवन काण्डमा पनि हामी गएका थियौँ। ठाउँ ठाउँमा हामी गएर त्यही सम्बन्धित सरकारवाला व्यक्ति भेटेर त्यहाँ आवाजलाई बुलन्द गरेको कुरा पनि तपाईँलाई थाहा छ। त्यसकारण न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध ठेङ्ग सती साल जस्तो भएर आफ्नो आवाजलाई बुलन्द गर्ने र उत्पीडितसँग हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्ने हाम्रो दायित्व हो। त्यति मात्रै होइन, म तपाईँलाई भन्न चाहन्छु, तीन त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र आकाश पताल धुई पताल खोजेर भने पनि अपराधीको कठालो कड्याप च्याप बनाएर कडा से कडा सजाय दिनुपर्छ। र अर्को कुरो, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार अथवा यो युगको महिषासुर जस्तो इभिल डेभिल, अथवा यसो पनि भन्न सक्नुहुन्छ आफ्नो दुश्मनको, आफ्नो राजनीतिक विरोधीहरूको हत्या गरेर मुटु कलेजो खाने। तपाईँलाई थाहा छ, इदी अमिन भन्ने दादा इदी अमिन भन्ने युगान्डाका एउटा घोर नरमांसाहारी तानाशाह थिए। त्यस्तो तानाशाही तन्त्र यहाँ कसैले पनि लागू गर्न सक्दैन। खबरदार, अब कुनै पनि चेलीले सुस्मिता जस्तो मृत्युवरण काहीँ गर्नु नपरोस्। यो तीन त्रिलोक 14 भुवन चारैतिर यो ढङ्गको घटना अब कहिल्यै नहोस् भनेर हामीले कामना गरेका छौँ।
तपाईँले भन्नुभयो
84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन भनेको मान्छेको जीवन भनिन्छ। मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन। मान्छेको जिन्दगी एक बारमा आउँछ, त्यसलाई सदुपयोग गर्नुपर्छ। खबरदार, मान्छेको जीवनमा मच्छरको जीवन जस्तो प्याट्ट मार्ने यो खालको धृष्टता कहिले पनि नहोस् भन्ने हामी खबरदारी गर्न चाहन्छौँ। बाँकी कुरा साथीहरूको सुनौँ। र म भन्न चाहन्छु, फेरि पनि जोड दिएर भन्छु, यदि कोही मान्छे इनोसेन्ट निर्दोष छ भने त्यसलाई उन्मुक्ति दिइयोस्, यदि कोही दोषी छ भने त्यसलाई कठालो कडाप बनाएर कडाभन्दा कडा कारवाही गरियोस्। म यही भन्न चाहन्छु। र सुस्मिताको हत्या वा आत्महत्या अब यो विषयमा गन्थन गर्ने होइन। दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिकामा रहेका अनुसन्धान अधिकृतहरूले स्पष्ट रूपमा तथ्य ल्याउनुपर्छ। मिडियाहरूले भनिरहेका छन्, धेरै मान्छेले भनिरहेका छन्, त्यहाँ सिलौटोले कुटी कुटी अनि त्यसपछि चोट दिएर रक्तमुच्छेल बनाएर रगतको धारा चुहाएर उनको हत्या गरिएको छ भन्ने कुरा आएको छ। यो विषयमा सत्य तथ्य बाहिर ल्याउनु जरुरी छ। खबरदार, सत्यलाई मोड्ने धृष्टता कसैले नगरोस्।
ठिक छ। अब हामीसँग नरनाथ सरलाई अर्को प्रश्न गयो कि तपाईँ भन्नुभयो म बोल्न सकिरहेको छुइनँ, अहिले म भावुक भएको छु सुस्मिता काण्डबारे भन्नुभयो, तर उहाँको अहिले जुन हत्या भएको लगभग 10-11 दिन भइसक्यो। यो बिचमा तपाईँ किन यहाँनिर अरू विविध कुरामा तपाईँले आन्दोलन गर्नुहुन्छ, जुलुस गर्नुभयो, तर एउटा नारीलाई विभिन्न हत्या गरेर त्यो पनि एउटा कलिलो उमेरमा एउटा ससुरा र नन्द मिलेर, यो विषयमा तपाईँहरू किन चाहिँ आन्दोलन गर्नु सक्नु भएन? यो विषयमा किन यो विषयको चासो, यो विषयलाई चाहिँ किन अगाडि बढाएर उठाउन सक्नु भएन यो विषयमा चाहिँ खास?
होइन, तपाईँले सही कुरा गर्नुभयो। अहिले यस्तै त तपाईँको भावना र मेरो भावना एउटै, हाम्रो भावना भनौँ न। र म के भन्न चाहन्छु हो, अब यस्तै लकडाउन पनि छ, लकडाउनको अनुसार पनि हामीले त्यहाँ चाहिँ हेरिरहेको छौँ।
तर 10-11 दिन तपाईँ त मौन भएर बस्नु, 10-11 दिनसम्म तपाईँ किन मौन भएर बस्नु?
हामीले यसमा बोल्नुपर्छ र म त्यहाँ जानुपर्छ भन्ने मेरो पनि मन चाहेको छ। अलिकति साधन पनि छैन मेरो, यस्तै ऊ छ। अब हामी त्यहाँ जाने छौँ ल भोलि र पर्सि, अब एक दुई दिनमा हामी त्यहाँ र यहीँबाट पनि आवाज खबरदार गरिरहेछौँ। र म के भन्न चाहन्छु भने सातौँ प्रदेश र तपाईँको 17 जिल्लाका आम तपाईँको चाहिँ दाजु बुवा आमा तथा दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ उहाँको न्यायको लागि चाहिँ सबैले बुलन्द आवाज निकाल्नु। यहाँ माइती मण्डलामा होइन, म कतिपय सामाजिक अभियन्ता साथीहरूलाई पनि भन्छु, ए उहाँको बारेमा चाहिँ अलि आवाज उठाउँ होइन, हाम्रै चाहिँ मनसाना एक भावना अनुसारले आवाज उठाउनु पर्यो, अब उठाउनु पर्छ।
उठाएको देखिनँ क्या मैले। तपाईँहरू छ नि अनावश्यक कुरामा उठाइरहनु भएको छ क्या, किनकि नेपाली अहिले हाम्रो चेली होइन प्रत्येक अस्ति भर्खर हेटौँडामा घट्यो, त्यसको 2-4 दिनमा फेरि विराटनगरमा पनि घट्यो क्या।
हो हो हो।
यस्तो घटना अहिले नेपालमा चेलीहरू असुरक्षित भए जस्तो भइरहेको छन् क्या। यसलाई सुरक्षित कसरी गर्ने त?
अब जस्तो म भन्न चाहन्छु, महिला नारी दिदीबहिनीहरू जुन मैले एउटा देखेँ, मैले हिजो आज बिहान पनि हेरेको छु, त्यस्तै तरिकाले महिला नारी हिंसा होइन तपाईँको चाहिँ यस्तो भइरहेको छ, यसको लागि तपाईँ हामी एकजुट भएर अगाडि बढ्नु, हामी छौँ, हामी पनि साथ दिन्छौँ। र यस्ता अपराधीहरूलाई चाहिँ भित्रै जेलभित्रै कुहाएर यिनीहरूलाई चाहिँ सडाएर यिनीहरूलाई चाहिँ मार्नुपर्छ।
यस्तो विषयमा चाहिँ तपाईँहरूले एकदम अगाडि सर्न पर्यो र अगाडि लाग्नु पर्यो, नचाहिने विषयमा लाग्नु भएन।
अब हामी अगाडि बढ्छौँ, अगाडि बढ्छौँ। म पनि यही वैशाखी तिर्साएर अगाडि बढिरहेको छु, हेर्नुहोस्, बढ्छौँ, हामी छोड्दैनौँ, यस्तालाई क्रप बनाउँछौँ। आदरणीय पुण्य गौतमजीले पनि भन्नुभयो कि यस्तै तरिकाले चाहिँ हामी आउनुहोस्, तपाईँ पनि बोल्नु, हामी अब अगाडि बढौँ, यस्तो विषयमा हामी अगाडि बढ्ने हो। किन काम कुरो एकतिर कुम्लो ठिमतिर नजाउँ। म भन्न चाहन्छु यहाँ कुण्डले मण्डली दुई चारजना झारपात यहाँ माइती मण्डल उफ्नु भएको छ, यस्तो विषयमा चाहिँ अगाडि बढ्नु न। किन त्यो बेकारमा चाहिँ होइन सरकारलाई चाहिँ यस्तो जनचेतना दिनु, बुलन्द आवाज निकालौँ, त्यहाँ जाउँ, सम्बन्धित निकायमा जाउँ, परविचार कति त्यहाँ बुवा आमा तडपिनु भएको होला, हामी पनि रातभरि सुतेको छौँ, मैले अघि नै भनिसकेँ। अब यस्तो घटना दोहोऱ्याएर नहोस्, यस्तो भइहाल्यो भने यिनलाई चाहिँ मृत्युदण्ड कम हुन्छ, यिनलाई जेलभित्र सडाएर यिनीहरूलाई चाहिँ गलाएर चाहिँ यिनीहरूलाई चाहिँ मार्नुपर्छ भन्ने मेरो मनसाय छ। बाँकी कुरा हाम्रा आदरणीय उहाँ सरले राख्नुहुन्छ।
ठिक छ। अनि सरलाई के छ र हाम्रो नेपालमा तपाईँको विचारमा के लाग्छ, महिला सुरक्षित नभएको जस्तो लाग्छ तपाईँलाई?
हजुर, एउटा कुरो चाहिँ हजुरले भन्नुभएको यो कुरो चाहिँ जायज हो होइन। यो कुरो म के भन्न चाहन्छु भने सबभन्दा पहिले हामी महिला दिदीबहिनीहरू पनि अलिकति सक्षम हुनु पऱ्यो। केही जोसँग जस्तो स्थिति आउँदा पनि लड्ने अलिकति दृढता हुनु पऱ्यो, आफ्नो आत्मबल बढाउनु पऱ्यो। अब पुरुषको मात्रै देश होइन नि यो, नारी पनि त पुरै यहाँको देश नागरिक हो नि त होइन, यही देशको। म चाहिँ के भन्नु भने सबभन्दा पहिलो कुरो चाहिँ नागरिकहरू आफै पनि एकदम सक्षम भएर अगाडि आउनु पऱ्यो। आफै पनि हरेक कुरो जस्तो सङ्घर्ष हुँदा पनि उहाँसँग फाइट गर्ने उहाँले पनि एउटा उसमा चाहिँ दृढता लिएर आउनु पऱ्यो क्या अगाडि चाहिँ। म भन्न चाहन्छु त्यो कुरो। एउटा कुरो चाहिँ त्यहाँ जस्तो घटना भएको छ नि, यो घटना हुनाले चाहिँ एकदम राम्रोसँग चाहिँ अनुसन्धान गरेर सत्य तथ्य के हो यसलाई चाहिँ बाहिर ल्याउने चाहिँ एकदम गर्नै पर्छ होइन। कसैले जालझेल गरेर कसैको चाहिँ अब बल होइन सोचपोसको हिसाबमा चाहिँ उहाँले चाहिँ त्यो पीडितलाई दबाउने काम चाहिँ नगरोस् होइन। यदि यो गरेको खण्डमा भोलि एक दिन आज गर्ला भोलि गर्ला, एउटा हाम्रो नेता थिएन, एउटा नेता बिचरा कतिजना चाहिँ इँटा भट्टामा मारियो नि, उहाँले त अहिले कति वर्षपछि सजाय पाउँछ भने उहाँ दिनमा पनि त्यो दिनमा पनि उहाँले पनि त्यो सजाय ढिलो चाँडो त्यो उहाँले पाउनुहुनेछ क्या।
मोहम्मद अब्दाल आलम।
हजुर पुण्य सर।
ठिक छ, पुण्यजीलाई
र यहाँ सुन्नुहोस्, यहाँ त्यहाँ मात्रै घटना घटेको छैन, यो तेह्रथुममा अनुजा कार्की बहिनीको पनि त्यहाँ घटना घटेको छ, त्यहाँ पनि मारेकै हो त्यो झुन्ड्याएर, बुझ्नुभयो?
त्यो अलि केही महिना पछाडि हो मलाई त्यो
त्यो पनि हो। त्यस्ता मैले खननमा गइरहेको छु, हेरिरहेको छु, जस्तो त्यहाँ मोरङ जिल्लामा पनि घटना घट्यो, पर बिचरा उहाँको बुवा कति रोइराख्नु भएको छैन, यस्तो हजारौँ ठाउँमा घटना भइरहेको छ। जस्तो रुकुममा हेर्नुहोस् होइन, ती भाइ 5-6 जना भाइहरूको घटनामा त्यत्रो त्यो घटना भयो।
तर के अहिले के भइरहेछ भन्दाखेरि नि, अहिले रुकुम काण्डको जस्तै कुरा गरौँ, अहिले नमराज बेककी आमा 1 लाख धरोटीमा छुटिन् क्या।
हो नि, हो नि, हो।
आजभोलि त अब यसो सोध्दै गयो, तपाईँले पनि यसो सोध्नुहोस्, अहिले त महिलाहरू छ नि मान्छे मारेर नमराज सुषमा, सरी, जस्तो कि अहिले हाम्रो नमराज घटनाको विषयमा छ नि, तपाईँले सुषमा मल्लकी आमा 1 लाख धरौटीमा छुटी। अब त यसो नेपालमा छ नि मान्छे मार्ने 1 लाख तिर्यो भने त छुट्न पाइँदो रहेछ नि त।
म प्रष्ट भन्छु, यसमा तपाईँको कसैलाई यताउता गर्न पाइन्न। 26 जनालाई अहिले हिरास उसमै राखेको छ, अनुसन्धान उसमै राखेको छ। ती 5 जना भागेका फरार छन्, ती भुइँ पत्ता गए पनि अब कानुनले क्रप ज्याप बनाउनु छ।
तर प्रमुख नायकी भनिने सुषमा मल्लकी आमा,
र यी सुस्मिताको आमा चाहिँलाई, सुषमा मल्लको आमा चाहिँलाई त्यो पैसामा खेलबाड नगर्नुहोस्। कानुनलाई म भन्न चाहन्छु, कानुनले चाहिँ पैसामा त्यो यस्तो भयो भने भोलि जे पनि हुन सक्दो रहेछ, पैसामा यहाँ खेलबाड नगरिस्। त्यस्ता अपराधी नै हुन् ती। तपाईँको चाहिँ यी अपराधीलाई, ती सुस्मिताको जुन आमा छन् नि, यिनलाई पैसामा होइन, यी धरौटीमा यहाँ छोड्न लाग्यो भने हामी खबरदार, देशव्यापी जनता उठ्नुपर्छ, यस्तालाई क्रप ज्याप बनाएर भित्र हाल्नुपर्छ।
छोडिसक्यो।
म मान्दिनँ। म भन्न चाहन्छु हाम्रो माननीय त्यहाँका सांसद जनार्दन शर्माज्यू, अनिल शर्माज्यू, त्यो विशालज्यू, विशाल शर्माज्यूलाई म के भन्न चाहन्छु भने यी सुस्मिताको जुन छ नि ती आमा चाहिँलाई त्यहाँ छोडियो भने म त त्यहाँ हामी जनताहरू उत्रिन्छौँ, पैसामा खेलबाड नगरौँ। यस्ता दलाल, यस्ता तपाईँको चाहिँ मान्छे मार्ने ज्यान माराहरूलाई भित्र सोडाइयोस्। यस्तै हो भने फेरि तपाईँको राजनीति पनि खत्तम होला है त्यहाँ आफ्नो स्थानीयबाट। म त्यही भन्न चाहन्छु।
ठिक छ, हामी लगभग अन्तमा आइसकेको छौँ र हाम्रो पुणे जिल्ला अर्को प्रश्न के छ भन्दाखेरि जुन अहिले सुस्मिता हाम्रो हत्या होइन, हाम्रो हेटौँडामा भएको सुस्मिता हत्याकाण्ड, उहाँको ससुरा र नन्दलाई त अहिले प्रहरीले पक्राउ गरेर हिरासतमा पनि राखिएको छ होइन, त्यस्तालाई त्यो जुन हत्यारालाई चाहिँ कस्तो खालको सजाय चाहिँ पाउनुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर, अब यस्तो, नेपालमा कानुन छ, संविधान छ र हाम्रो संविधान कानुनले जुन ढङ्गको फैसला गर्छ, जसरी एउटा यदि हत्यामा संलग्न भएको कोही छ भने त्यसलाई आजीवन कारावास, सर्वस्व सहित आजीवन कारावासको व्यवस्था गर्ने कुरा छ। तर मलाई यतिखेर एउटा कुरा याद आउँछ, भोल्तियरले भन्नुभएको थियो, जहिले पनि समाज अगाडि हुन्छ र कानुनले त्यसलाई पिछा गर्छ। त्यस कारणले गर्दाखेरि समाजभन्दा ठुलो कुरो कानुन हुन सक्दैन र समाजले नि कानुन परिवर्तन गर्ने हो। त्यसैले कानुनको रङ यदि खैरो हुन्छ भने समाजको रङ हरियो हुन्छ। यो ग्रिन जोन र ग्रे जोनको कन्सेप्ट त्यतिखेर ल्याएका थिए। म अहिले पनि भन्न चाहन्छु, यदि जस्तालाई तस्तै ढिँडालाई निस्तै टिट फर ट्याट हुनुपर्छ भन्ने कानुन भोलि आउन सक्छ यहाँ, त्यसको लागि प्रतीक्षा गरौँ। तर अहिलेको हाम्रो संविधान ऐन नियम मुलुकी ऐन सबैले प्रत्याभूति गरेको विषय के हो भने हत्याराको निम्ति म्याक्सिमम सजाय भनेको आजीवन कारावास हो, सर्वस्व हरणसहित आजीवन कारावास हो। त्यसको पक्षमा म तपाईँलाई भन्न चाहन्छु, मैले त पुण्य गौतमले नरनाथजी हामी सबैले हर हमेसा सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, अनियमितता विरुद्ध दह्रो खरो आवाज मुखरित गरेका छौँ। र फेरि पनि म भन्न चाहन्छु, हत्यारा कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, हत्याराको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। त्यस कारणले गर्दाखेरि तीन त्रिलोक 14 भुवन आकाश पताल धुइँ पताल खोजेर भने पनि हत्यारा अथवा अपराधीको कठालो करापज्याप बनाउनुपर्छ। निर्दोष फस्नु हुँदैन, दोषी उम्किनु हुँदैन, यही भन्न चाहन्छु। जहाँसम्म रुकुमको घटना हो, तपाईँलाई म अलिकति कानुनी विषयमा पनि ध्यान आकर्षण गर्न चाहन्छु। कोही मान्छे धरौटीमा रिहा हुन्छ, यसको मतलब ऊ फैसला भएर रिहा भयो भन्ने होइन। कानुनी प्रक्रिया अगाडि बढिरहेको छ। जो रिहा भएको हो ऊ कानुनी उन्मुक्ति पाएको होइन र उसको विषयमा भोलि फैसला भएर दोषी ठहरिएमा कडाभन्दा कडा सजाय पनि हुन सक्छ भन्ने कुरा नभुलौँ। र यो देशभक्त समाजवादी सरकारले न्यायको पक्षमा, जहिले पनि सुशासनको पक्षमा, zero tolerance against crime and corruption, भ्रष्टाचार र अन्याय अत्याचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई अगाडि बढाइरहेको छ। यसमा कुनै कसैसँग कम्प्रोमाइज हुन सक्दैन। हामी सुशासन, न्याय र विकासको पक्षमा वज्र ठिङ्गा भएर सती साल जस्तो भएर उभिनेछौँ। म कड्किएको छु, चड्किएको छु, रातो रातो तातो तातो भएको छु। यसको मतलब मेरो कण्ठ अवरुद्ध हुन खोजेको छ। कठैभरि ती सुस्मिताको अवस्था सम्झिएर म बहुत भावुक पनि भएको छु र घाँटीबाट घाँस छिरेको छैन हाम्रो कुनै पनि नेपालीको। त्यस कारणले गर्दाखेरि अब फेरि कुनै पनि चेलीले सुस्मिता हुनु नपरोस्, कुनै पनि यो देशको होनहार सपुतले नवराज जस्तो मृत्युवरण गर्न नपरोस् भन्ने म कामना गर्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु। हस्त नमस्कार। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि छाइजाला। अब फेरि कुनै पनि यो युगको जालन्धरले महादेवको स्वरूप धारण गरेर कुनै पनि पार्वतीको छल गर्न पाउँदैन, कसैलाई पनि पेलपाल झेलझाल ठेलठाल गर्न पाउँदैन, कसैलाई पनि ऐरे गैरे नथुकैरे कुडा कर्कट झार पत्कर सम्झेर ह्याकुलाले पेल्न सक्दैन। अब मान्छेलाई थाङ्नामा सुताउला भनेर सपनामा पनि नचिताए हुन्छ। हस्त नमस्कार, अभिवादन।
हस् त, थोरै समय दिनुहोस्, तपाईँहरू सबैलाई धन्यवाद।
धन्यवाद।
हजुर, धन्यवाद हजुर।
Pareli films fully entertainment, सधैँ तपाईहरूकै साथमा।